माननीय रवि लामिछानेजी यो सहकारीको रकम अपचलन गर्ने, ठगी गर्ने, दुरुपयोग गर्ने विषयमा उहाँ संलग्न रहनु भएको छ भन्ने कुरा हामीले लगातार उठाएका छौँ। कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ। रवि लामिछानेजीको नाममा खाता नम्बर 49-00770 मार्फत पेस्की फर्स्यौट गर्यो भनेर लेखेको यो प्रमाण होइन अथवा यो के हो? पुरानै जाहेरी दरखास्त दर्ता भएको हुनाले त्यो यसैको निरन्तरता हुन्छ भनेर प्रहरीले त्यसलाई रेकर्डमा राखेको छ। यो पीडितहरूले दिएको जाहेरी दरखास्त प्रमाण होइन। माननीय रवि लामिछानेजी यो सहकारीको रकम अपचलन गर्ने, ठगी गर्ने, दुरुपयोग गर्ने विषयमा उहाँ संलग्न रहनु भएको छ भन्ने कुरा हामीले लगातार उठाएका छौँ। र हामीले यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय, कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ। हामीले निरन्तर यस बारेमा माननीय गृहमन्त्रीजीको राजीनामा माग गर्दै यो बारेमा सम्माननीय प्रधानमन्त्रीजीको जवाब माग गरेका हौँ। आज सम्माननीय प्रधानमन्त्रीजी सम्मानित सदनमा प्रस्तुत हुनुभयो, आफ्ना विषय राख्नुभयो र यो बारेमा सम्माननीय प्रधानमन्त्रीले कुरा राख्दा मूलत तीन चारवटा विषय देखा पर्यो। पहिलो कुरा, सम्माननीय प्रधानमन्त्रीजीले माननीय उपप्रधान एवं गृहमन्त्री मान्य रवि लामिछानेजी सरकारीको संस्थापक, व्यवस्थापक, सञ्चालक, सदस्य के पनि हुनुहुन्न भन्नुभएको छ। सहकारीको रकम अहिलेसम्म देखिएका प्रमाणबाट हिनामिना भएका प्रमाणहरू छैनन् भन्नुभएको छ। अनुसन्धानबाट अपराध देखिएन भन्नुभएको छ र नेपाली काङ्ग्रेसले यो विषयलाई अनावश्यक रूपले राजनीतिकरण गर्नु भएन भन्नुभएको छ। यो चार पाँचवटा कुरा जुन सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभयो, यो कुरामा हाम्रो चित्त त बुझेन, चित्त बुझ्ने ठाउँ पनि पटक्कै भएन, बरु मलाई थप चिन्ता जाग्यो, थप चिन्ता भयो। चिन्ता के भयो भने सम्माननीय प्रधानमन्त्रीलाई नै गलत जानकारी दिइँदैछ, गलत सूचना प्राप्त हुँदैछ। सम्माननीय प्रधानमन्त्रीजी नै अँध्यारोमा हुनुहुन्छ भने अब यो कुराको निष्पक्ष छानबिन होला? जो कुरा प्रधानमन्त्रीलाई जानकारी छैन, प्रधानमन्त्रीजीले भन्नुभयो प्रमाण छैन। अब म आग्रह गर्न चाहन्छु, पोखरा महानगरपालिकाले सूर्य दर्शन सहकारीबाट गोर्खा नेटवर्क प्रालीको नाममा रवि लामिछानेजीको नाममा पुलेसो कर्जा नम्बर 116-4456 खडा गरी खाता नम्बर 49-00770 मार्फत पेस्की फर्स्यौट गर्यो भनेर लेखेको यो प्रमाण होइन अथवा यो के हो? जाहेरी दरखास्त परेको छ, 426/129 मा जाहेरी दरखास्त दर्ता छ, कास्की जिल्ला प्रहरी कार्यालयमा दर्ता छ। 2080 माघको 22 गतेमा पीडितहरू जाहेरी दरखास्त लिएर गएका छन्। पुरानै जाहेरी दरखास्त दर्ता भएको हुनाले त्यो यसैको निरन्तरता हुन्छ भनेर प्रहरीले त्यसलाई रेकर्डमा राखेको छ। यो पीडितहरूले दिएको जाहेरी दरखास्त प्रमाण होइन। अथवा अब यी त प्रधानमन्त्रीजीले प्रत्यक्ष नदेखेका प्रमाण भए, जुन जानकारी दिनुपर्ने निकायले प्रधानमन्त्रीजीलाई जानकारी दिएको छैन। यदि जानकारी दिएको छ भने सम्माननीय नेता, सम्माननीय प्रधानमन्त्रीजीले यसलाई गम्भीरतापूर्वक, यसलाई अत्यन्त सिरियस ढङ्गले हेर्नु भएको छैन भन्ने मेरो आग्रह छ। यो त अप्रत्यक्ष कुरा हो। प्रधानमन्त्रीजी स्वयं आजभन्दा 3-4 दिन, 2 दिन 3 दिन पहिला पोखरा जाँदा पीडितहरूले भेटेका हुन् कि होइनन्? अनि पीडितहरूले भेट्दा सहकारीको रकम दुरुपयोग भयो, अपचलन भयो, त्यसमा हाम्रो रकम जम्मा गरिएको थियो, त्यो रकम दुरुपयोग अपचलन गर्ने मानिसहरूमध्ये एकजना हजुरकै क्याबिनेटको उप प्रधानमन्त्री गृहमन्त्री माननीय रवि लामिछाने पनि हुनुहुन्छ भनेर हजुरलाई भनेको हो कि होइन? अब यो पनि प्रमाण होइन। पीडितले भनेका कुरा प्रमाण होइनन्। प्रहरीमा दरखास्त, जाहेरी दरखास्त दर्ता गरेको प्रमाण होइन। पोखरा नगरपालिकाले यही कुराको अध्ययन गर्नका लागि समिति बनाएर समितिले प्रतिवेदन दिएर उल्लेख गरेको कुरा प्रमाण होइन। स्वयं माननीय मेरो अत्यन्त सहृदयी मित्र माननीय रवि लामिछानेजीले आफैले कागज गरिदिएको सरकारी अड्डामा प्रमाण होइन भने मेरो सम्माननीय प्रधानमन्त्रीजीलाई सम्माननीय सभामुख मार्फत मेरो आग्रह छ, प्रमाण के हो? के प्रमाण हुँदा अनुसन्धान हुँदो रहेछ? यी सबै प्रमाण होइन त, प्रमाण हो के? मैले जानेको नेपालको मौजुदा कानुनी व्यवस्था, नेपालको हाम्रो फौजदारी न्यायको निरन्तरको अभ्यास र स्थापित सिद्धान्त भनेको तत्काल प्राप्त प्रमाण भनेको पीडितले विधिवत यदि जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएको छ र त्योसँग केही तत्काल प्राप्त प्रमाणहरू छन् भने त्यो प्रमाण हो, त्यसले अनुसन्धान हुन्छ। यदि यतिका प्रमाणले अनुसन्धान हुन्न भने के चाहिँले अनुसन्धान हुने हो? सम्मान्य प्रधानमन्त्रीजीले या गृहमन्त्रीले भनिदिनु पर्यो नि त। यति कुरा ल्याएपछि मात्रै प्रमाण हुन्छ भनेर। हामी अनुसन्धानको कुरा गर्दैछौँ, हामी छानबिनको कुरा गर्दैछौँ, हामी यो कुरामा निष्पक्षताको अनुसन्धान र छानबिनको कुरा गर्दैछौँ। प्रधानमन्त्रीजी नै जब यति अध्यारोमा हुनुहुन्छ भने मैले अघि नै निवेदन गरेँ कि निष्पक्ष र स्वतन्त्र छानबिनको आशा गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ? त्यो स्थिति भएन। अर्को कुरा, सम्माननीय प्रधानमन्त्रीजीले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो। नेपाली काङ्ग्रेस संसदीय अभ्यासको लामो अभ्यास गरिसकेको पार्टी हो। नेपाली काङ्ग्रेसले संसदका बारेमा बुझ्नुपर्छ, जान्नुपर्छ। यो हाम्रो इतिहास हामीलाई स्मरण छ।
मान्य सदस्य संक्षिप्तमा राख्नुहोला, समस्या के हो त्यसमा जानुहोला,
म आइहालेँ समस्यामा सभामुख महोदय।
संक्षिप्त राख्नुहोला।
यो समस्या समस्या भएर अलि लामो भयो। हाम्रो इतिहास स्मरण गराइदिनु भयो सम्माननीय प्रधानमन्त्रीले। त्यो इतिहासमा हामी गौरव गर्छौँ। हामी लामो संसदीय अभ्यास छ, लामो हाम्रो संसदीय व्यवस्थाका प्रति हाम्रो ठुलो प्रतिबद्धता छ। म यहीँभित्र भएका केही अभ्यासहरू मात्रै अनुरोध गरेर म सकाउँछु। यस्ता विषयमा मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के के भयो? एकपटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ। विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ। त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ। त्यो पनि यसै संसदको इतिहास। अर्को एउटा कुरा छ, माननीय भरतमोहन अधिकारीजीले अर्थमन्त्रीका रूपमा यहाँ बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ यही संसदमा, त्यो पनि इतिहास छ। माननीय विष्णु पौडेलजीले अर्थ विधेयक, विनियोजन विधेयक बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ, छानबिन भएको छ, त्यो पनि यो संसदको इतिहासमा छ।
पछिल्लो पटक माननीय जनार्दन शर्माजीले बजेट प्रस्तुत गर्दा उहाँका माथि प्रश्न उठेको छ, उहाँले राजीनामा गर्नुभएको छ र यहाँ छानबिन समिति गठन भएको छ। यो राजीनामा गर्दा कहिले नेपाली काङ्ग्रेसको सरकार छ, कहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेको सरकार छ। यो इतिहासमा दर्ज भएका घटना हो। अब एउटा नयाँ विषय प्रवेश गरेको छ। मेरो नेता सम्माननीय प्रधानमन्त्रीजीले कुनै प्रमाण छैन भन्दै हुनुहुन्छ। म भन्छु कुनै होइन, पर्याप्त प्रमाण छ, पर्याप्त प्रमाण छ, यो म भन्दैछु। यसको छिनोफानो कसले गर्छ सम्मान्य सभामुख महोदय? सम्मान्य प्रधानमन्त्रीले प्रमाण छैन भन्दै हुनुहुन्छ, म भन्दैछु अत्यन्त ज्यादा प्रमाण छ। यसको छिनोफानो के हुन्छ? हाम्रो यही जुहारीले छिनोफानो गर्छ कि यहीँनिर हामी अदालत हुन्छ? त्यसो होइन। ल म एउटा आग्रह गर्छु, अहिलेसम्म संसदको अभ्यासमा पनि भएको, संसदीय मान्यतामा पनि स्थापित भएको, म आग्रह पनि गर्न चाहन्छु सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यू र सरकारलाई आग्रह गर्न चाहन्छु र म चुनौती पनि दिन चाहन्छु। तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ, म प्रमाण छु भन्दैछु। यही सदनभित्र छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ। यो मेरो आग्रह। यसलाई अत्यन्त सदाशयतापूर्वक, किनभने सम्मान्य प्रधानमन्त्रीले भन्नुभयो हाउसलाई को निरन्तर कामलाई अवरुद्ध गर्नु भएन भन्नुभएको छ। हामी हाउसको कामलाई अवरुद्ध गरिराखेका छैनौँ। आज पनि सम्मान्य प्रधानमन्त्रीजीले आफ्नो कुरा राख्नुभएको छ, प्रश्नोत्तर गर्नुभएको छ। हामी सदनलाई अवरुद्ध गरेर हामी बजेटका कुरादेखि महत्त्वपूर्ण विधेयकहरूलाई अवरोध सिर्जना गर्न चाहँदैनौँ। हामीले त्यो गरेका पनि छैनौँ। तर यसरी गम्भीरतापूर्वक कुरा उठाउँदा उठाउँदै पनि यदि सरकारले गम्भीरतापूर्वक लिएन, यदि सरकारले यी कुरालाई अगाडि बढाएन भने हाउस अवरुद्ध काङ्ग्रेसले गर्दैन। म आग्रह गर्न चाहन्छु सरकार आफैले हाउस अवरुद्ध गरेको मानिनेछ। अब यति कुरा भनिसकेपछि पनि यदि नियमित काम कारवाही संसदको अगाडि बढ्न सकेन भने सरकारले हाउस अवरुद्ध गरेको मानिनेछ, त्यसको जिम्मा सरकारले लिनुपर्छ। र मेरो माग पनि छ, आग्रह पनि छ, चुनौती पनि छ, एउटा छानबिन समिति गठन गरौँ। यो संसदीय अभ्यास हो। संसदभित्र संसदको छानबिन समिति गठन गरौँ र दुधको दुध पानीको पानी निष्पक्ष छानबिनको वातावरण सुनिश्चित गरौँ। यसमा यदि आपत्ति छ सरकारलाई भने सरकार आफै गैर जिम्मेवार र सदनको नियमित कामलाई बाधा पुर्याउने मानिनेछ, ठहरिनेछ। धन्यवाद। जय नेपाल।
अर्थ मन्त्रालयको भन्सार एउटा कमाउ अड्डा छ, किनकि 4-5 ठाउँको भन्सारको मान्छे पैसा नबुझाइकन प्रमुखै हुन सक्दैन, चाहे वीरगञ्ज भन्सार होस्, चाहे भैरवा भन्सार होस्, चाहे नेपालगञ्ज होस्, चाहे तातोपानी होस्, चाहे केरुङ नाकाको होस्। यो जुन प्रवृत्ति छ त्यसले यसको मार जनता परिरहेछ। जनता कसरी मारमा पर्छ, म यसको व्यवहारिक पाटो। यो देशलाई समृद्ध नहुने अहिलेसम्मको अर्थमन्त्री किन? कारण कि साइकलमा 5% भन्सार छ, उसको पाट पूर्जामा 15% भन्सार छ। यदि पाट पूर्जामा 5% भयो त्योभन्दा नेपालीले पाट पूर्जा लाएर यहीँ बनाउँथ्यो, काम पाउँथ्यो, अलिकति उसलाई फाइदा हुन्थ्यो। यहाँ के छ भने फिनिस गाडीमा भन्सार कम छ, गाडीको पाट पूर्जामा बढी छ। यहीँ एसेम्बल गर्थ्यो नि, त्यसले नेपाली रोजगार पाउँथ्यो नि, त्यसले यहाँ रेभेन्यू कन्ट्रिब्युट गर्थ्यो नि। यहाँ के हो भने भन्सारको ऐन नियम कानुन नै सम्बन्धित स्टेक होल्डर जसले देशको माफिया राज बनाएको छ त्यसबाट प्रभावित हुन्छ, एउटा कुरा। दोस्रो कुरा, जुन कुरा सरकारले योभन्दा पहिला मान्यजी पनि भन्नुभएको छ, मल सरकारले दिँदैन, हाम्रो मल फ्याक्ट्री पनि छैन। किसानले मल लाउँछ, त्यसलाई पुलिसले समातेर त्यो गर्छ। ठाउँ ठाउँमा भन्सार छैन, रेभेन्यू कलेक्सन हुँदैन। यो एउटा कुरा के भने भन्सार र सशस्त्र प्रहरी र राजस्व अनुसन्धान, यो तिनवटाको कोर्डिनेसन आफै छ। म एउटा लास्ट इयरको घटना बताउँछु। सरकार अहिलेकै प्रधानमन्त्रीको नेतृत्वमा थियो। 17 ट्रक नेपालगञ्ज नाकाबाट चिनी आयात हो, तर भन्सार केबाट पास भयो? 17 ट्रक चावल गइरहेछ, किन चावलमा रेभेन्यू कम छ, भन्सार कम छ, चिनीमा भन्सार बढी छ। यस्ता जुन भन्सारमा एउटा ट्रान्सपरेन्ट व्यवस्था राख्ने, जुन अहिले सबै ठाउँमा एक्सरे मसिन छ, के गइरहेछ र यो जुन अन्डर इन्भेस्ट गर्ने कुरा छ र जसलाई पैसा उठाउनको लागि त्यसैलाई फेरि राजस्व अनुसन्धानले दुख दिने, त्यसैलाई नभए सम्पत्ति शुद्धिकरणले दुख दिने, यो जुन आपसी कोअर्डिनेसन नभएर मेरो एउटै छ कि एकीकृत प्रणाली डेभलप गरौँ। एकीकृत डेभलप गर्दाखेरि जनता पनि मारमा नपरोस्, राज्यको राजस्व घाटा नहोस्। म गृहमन्त्रीसँग निवेदन गर्छु, गृहमन्त्रीको रूपमा होइन, एउटा साधारण नागरिकको रूपमा मेरो क्षेत्रमा जाउँ, म बताउँछु 12 बजेदेखि राति 4 बजे नेपालको दुनियाँ कस्तो छ, तस्करेको दुनियाँ छ। त्यसमा भन्सार पनि मिल्या हुन्छ, प्रहरी पनि मिल्या हुन्छ, सशस्त्र पनि मिल्या हुन्छ, राजस्व अनुसन्धान मिल्या हुन्छ। आखिर बोर्डरबाट क्रस भएर पछि जब उनीहरू मुगलिङमा समाप्त छ कहिलेकाहीँ, त्यो त नाटक हो। 100 दिन आउन दिन्छ, एक दिन समात्यो कि हामी काम गरे जस्तै हो। त्यस कारणले यसले राजस्व पनि भएको छ, जनताको पनि मारमा परेको छ, किनकि एकातिर राजस्व नतिर्ने, अर्कोतिर जनताले महँगो सामान किन्नुपर्ने। र बोर्डरको जुन जनता छ, म बोर्डरको क्षेत्रसँग प्रतिनिधित्व गरेको कारणले त्यहाँ राज्य नै उसको लागि दुश्मन हो। यता बजार व्यवस्थित नगरिदिने, सामान किन्ने कहाँ जाने,
मान्य सदस्य छुट्याउनुहोस्।
म सकाउनु लागि। त्यसै कारणले राज्यले सीमावर्ती जनताको लागि के के गरेको छ, अर्थमन्त्रीजीबाट यो सुन्न पाए हुन्थ्यो। खालि भन्सारको कुरा गरेन, राज्यले त्यहाँको लागि केही नगरिदिने र मात्र त्यहाँबाट ट्याक्स वसुल्ने, ट्याक्स वसुल्ने त्यो पनि न्यायउचित होइन। हरेक साल भन्सारको दर रेट परिवर्तन हुन्छ, एकजना कर्मचारी ठुला ठुला ग्रुपले पठाउँछ अर्थ मन्त्रालयमा सेटिङ गरेर। त्यस कारणले यो सेटिङबाट भन्सारको दर रेट जुन तलमाथि गर्ने काम हुन्छ, त्यसमा करोडौँको चलखेल हुन्छ, त्यो अन्त हुनुपर्छ। धन्यवाद।
यो विधेयकबारे छलफल 3 मिनेटमा राख्नु सम्भव छैन। सबै सांसदहरूलाई बोल्न दिन हप्तौँ छलफल गर्नु जरुरी छ। विधेयक यति मोटो छ। संशोधित क्योटो सम्झौता भन्सार सहजीकरण सरलीकरणसँग सम्बन्धित छ। WTO वस्तु सेवा बौद्धिक सम्पत्ति लगानी मापदण्डसँग सम्बन्धित छ। यी दुवै ठुला अन्तर्राष्ट्रिय संस्थाहरू ठुला माछाले साना माछा खाने हुन्। सदस्य देशहरूबीच भन्सार सामान र सरलीकृतको अर्थ नेपाली उत्पादनभन्दा भन्सार कम भएका आयातित वस्तु सस्तो हुने र देशको आफ्नै उद्योग समाप्त हुने हो। नेपालको 22 जातको सुन्तला विश्वकै उत्कृष्ट हो, तर आयातित सुन्तला सस्तो हुँदा नेपालको सुन्तला उत्पादनमा सरकार र कृषि मन्त्रालयको ध्यान गएको छैन। यो विधेयक पारित भए अर्थतन्त्र आत्मनिर्भर हुने बाटो रोकिनेछ। भारतीय एकाधिकार पुँजीको उत्पादनको डम्पिङ साइट नेपाल हुनेछ। नेपाल WTO को सदस्य भएसँगै ए लेभल लगायत विदेशी सम्बन्धनका 83वटा कलेज र विद्यालय सञ्चालित छन्। यसले नेपालको विदेशी मुद्रा बाहिरियो, नेपालका विश्वविद्यालय र विद्यालयहरूमा विद्यार्थी सुक्दै गयो र नेपालमा गुणस्तरीय र उत्पादन श्रमसँग जोडिने शिक्षा दिनेतर्फ सरकार गएन। इन्टरनेटमा यो विधेयकको सकारात्मक विषय मात्र उल्लेख छ। हाम्रो पाठ्यक्रममा पनि सत्य लेखिएको छैन। विश्वव्यापीकरणको अर्थ एनजिओ आइएनजिओको राज होइन। विश्वको कुनै पनि देशको ज्ञान र प्रविधि सबै हामीले पाउने, सजिलो पाउने हो। र दुध किसानलाई भुक्तानी गर्नुपर्ने 6-7 अर्ब पुग्यो, सरकारले डिडिसीलाई 30 करोड दिएर कसरी मिल्छ? आफूलाई बलियो दाबी गरेका पुँजीवादी र साम्राज्यवादी देशहरूले संशोधित क्योटो महासन्धि र WTOलाई मान्ने अवस्था छैन। 2078 मङ्सिर 6 गते नेपाली सञ्चारमा प्रकाशित भयो, नेपाली चिया भारतीय भन्दा राम्रो भएको हुँदा अवरोध भयो, सो नेपाल भारत व्यापार सन्धिको यहाँ उल्लङ्घन भयो। अमेरिकी प्रशासनले चिनिया सामानमा कर वृद्धि गर्दै संरक्षणवाद लागू गर्यो। संयुक्त राज्य अमेरिकाले WTO को आधिकारिकता बिना गैरकानुनी रूपमा दण्ड दिने कार्य गर्दैछ। अन्य देशहरूलाई चर्को भन्सार लाद्ने काम गर्दैछ। संयुक्त राज्य अमेरिकी प्रशासनले आफ्नो नीतिलाई निरन्तरता दिँदै युरोपेली युनियन विरुद्ध स्टिल र आल्मुनियममा भन्सार दर बढाउने घोषणा गर्यो। युरोपेली युनियनले यसको विरुद्ध WTOमा अपिल गर्यो। यी सबै कुरा यो दुईटा पुस्तकमा लेखिएको छ। म सभामुखज्यूलाई हस्तान्तरण गर्छु। बजारको नियम जस्तोसुकै भए पनि अमेरिकी सरकारले एप्पल र अन्य अमेरिकी कम्पनीलाई कारखाना विदेशबाट अमेरिका फर्काउन निर्देशन दियो। सन् 2017 जनवरी 3 का दिन जेनरल मोटर्सलाई मेक्सिकोमा सेभोरस क्रुज मोडेल निरन्तरता दिए, भारी भन्सार दर लगाउने धम्की दिए। 2080 भदौ 12 गते यो विधेयक मन्त्री परिषदबाट पारित गरिए पनि प्रधानमन्त्री र अर्थमन्त्री समेतले यसको जटिलताबारे बुझ्नुभएको छैन। नेपाल मजदुर किसान पार्टीले सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षको विरोध गर्न यो भनिरहेको होइन। पञ्चायतको 30 वर्ष र बहुदलको 35 वर्षको अवधि एक पुस्ता नेपालको प्रगति रोकिएको सार्वजनिक गरेको हो। सामन्त र जमिनदारहरूले किसानहरूलाई खाली कागजमा सही गराए जस्तै
मान्य सदस्य, समय सकियो।
क्योटो र डब्लुटिओसँग सम्बन्धित यो विधेयकलाई सांसदहरूको समर्थन लिने काम नगरौँ। देशलाई नोक्सान हुने विधेयक पारित गर्नेहरूको घै घरानाबाट असुल उपर गर्नुपर्ने प्रावधान यो विधेयकमा राखौँ। एमसिसी सम्झौता यसरी नै बहुमतबाट पारित गराइयो। सार्वजनिक सरकारी जग्गा, कमल पोखरी, बाँसबारी छाला जुत्ता कारखाना, थबैको पोखरी खानेहरूमाथि कारबाही भएन र यसरी आर्थिक र विदेश मामिला एउटै भएका पार्टीहरू फरक हुनुको अर्थ हुने छैन। नेपाली कङ्ग्रेसको निजीकरण र डब्लुटिओमा एमालेको पनि सही हुने भए नेपाली कङ्ग्रेस र एमालेको फरक कहाँ हुन्छ? धन्यवाद।
मान्य।
भन्सार उठाउनको लागि हो कि भन्सार लुट्नको लागि हो? यदि भन्सार उठाउनका लागि नै हो भने भन्सार विधेयकमा रहेको कथित पुरस्कारको व्यवस्था खारेज गरियोस्। भन्सार उठाउनको लागि सरकारले कर्मचारी व्यवस्था गरेको छ, सुरक्षा निकाय नै खटाएको छ, जसले तलब सुविधा सबै पाउँछ। त्यही कामको लागि, जुन कामको लागि खटाइएको छ, त्यही उठाउन वापत यदि पुरस्कार त्यो पनि 30% कुनै कर्मचारीले भन्सार छलीको सामान समात्यो भने त्यो सामानको 30% त्यो व्यक्तिले पाउने। व्यक्ति भनेको समात्ने अधिकार सामान्य नागरिकलाई हुँदैन, संविधान त त्यो नेपाल सरकारको कर्मचारी र सुरक्षा निकायलाई हुन्छ। अनि जसले तलब खाइरहेछ त्यसले 30% बाँडेर खाने प्रावधान लुटकारी हो कि भन्सार सङ्कलन गर्ने कार्य हो भन्ने छुट्याउन जरुरी छ। अहिले हामी हेरिरहेछौँ विधेयकमा पुरस्कारको, त्यो पनि जसले समात्छ दुनियाँले हेर्ने गरी समातेको छ भने त्यसको त पुरस्कृत मान्छेको नाम सार्वजनिक गर्नुपर्ने हो। भन्सार विभागबाट कसले पुरस्कृत भयो, कुन कर्मचारीले के सामान समात्यो वापत कति पैसा पायो, साँच्चीकै पुरस्कृत गरेको मान्छेको मनोबल बढाउने हो भने त त्यो सार्वजनिक गरे हुन्छ। तर आज गोप्य राख्ने भन्ने नियत के हो भन्ने प्रश्न आउँछ। कसले के पैसा लियो, कति पैसा लियो भन्ने सूचना गोप्य राख्ने, एक तह पनि माथि जान नहुने, कसैले जानकारी दिन नहुने भन्ने कुरा आफैमा भ्रष्टाचार हो। त्यो माथिदेखि तल सबैको भागबन्डा हुन्छ त्यसमा। त्यसैले यो लुट्नलाई हो, राज्यको कोष कानुन बनाई बनाई लुट्ने कानुनलाई हामी कसरी स्वीकार्न सक्छौँ? यसरी कथित पुरस्कारको प्रावधान यहाँ घुसाउने र कर्मचारीहरू नाम पनि बताउने शर्तमा यहाँ भनियो के भनिन्छन् मन्त्रीजीहरूले भने यो सिक्युरिटीको लागि गोप्य राखिन्छ। मान्छे जो समात्छ त्यो गोप्य समात्य हुन्छ कि सबैले देख्ने गरी समात्य हुन्छ? जो प्रहरी वा भन्सारको कर्मचारी चोरी पैठारीको माल समात्छ सबैले देख्ने गरी त समात्य हुन्छ। ती देख्ने गरी समात्नेको नाम सार्वजनिक गर्दा त्यसको मनोबल उच्च हुने, उसको परिवारले पनि गौरव गर्ने स्थिति हुन्छ कि गोप्य राख्दा उसले गौरव गर्छ? गाउँघरमा जुन पनि राम्रो काम गर्दा त उसलाई पुरस्कृत गर्छ, सबैले जानकारी गराउँछ। भनेपछि जुन सोचबाट यो विधेयक ल्याइएको छ, यदि साँच्चै सङ्कलन गर्ने, जनतालाई सहज बनाउने, देशको समृद्धि ल्याउने सोच हो भने यो विधेयकमा अवश्य पर्याप्त परिमार्जनको जरुरी छ भन्न म चाहन्छु।